कपिलवस्तुको बाणगंगा 1 बुङ्से स्थित शिव मन्दिर सामुदायिक वन उपभोक्ता समूहको 19औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। वनको सभाहलमा सम्पन्न कार्यक्रममा उपभोक्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि डिभिजन वन कार्यालय तौलिहवाका प्रमुख ईश्वरी प्रसाद पौडेलले वन संरक्षण र व्यवस्थापनमा उपभोक्ताको सक्रिय भूमिकाको प्रशंसा गर्नुभएको थियो। उहाँले सामुदायिक वनले वातावरणीय सन्तुलन मात्र नभई ग्रामीण अर्थतन्त्र सबलीकरणमा समेत योगदान पुर्याइरहेको बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष रेणु सेनले अहिलेको वन अवस्था उत्साहजनक रहेको उल्लेख गर्दै दीर्घकालीन संरक्षणका लागि युवा पुस्ताको सहभागिता अझै बढाउनु पर्ने आवश्यकता औँलाउनुभयो। सब डिभिजन वन कार्यालय पिपराका प्रमुख मोहन मिश्राले वन उपभोगसँगै दिगो व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समूहका अध्यक्ष झलक मल्ल ठकुरीले निरन्तर वन संरक्षण र व्यवस्थापनमा स्थानीयको सक्रियता उल्लेखनीय रहँदै आएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा वन क्षेत्रलाई अझ व्यवस्थित र उपभोक्ता मैत्री बनाउन योजनाबद्ध ढंगले अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। वार्षिक साधारण सभामा कार्य समिति, लेखा समिति, उपभोक्ता सदस्य लगायतको सक्रिय सहभागिता रहेको थियो।